हेलो नमस्ते, 안녕하세요। EPS एक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानल नेपाली कोरियन कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ मैले अब EPS एक्जामको तयारी गरिरहनुभएका साथीहरूलाई भनेर सम्बोधन गर्थेँ, तर आज चाहिँ के छ भन्दा EPS exam दिन तयारी गरिरहनुभएका अर्थात् अब जुन सिप बिल्डिङ छ यो असोज कार्तिक मङ्सिरसम्म तिनवटा एक्जाम छ नि त, तिनवटा महिनामा चाहिँ एक्जाम रहेको छ। यो एक्जाम दिइरहनुभएका साथीहरूलाई चाहिँ एक्जाम दिनुभन्दा अगाडि मतलब त्यो दिन हुन्छ नि, अघिल्लो दिन के गर्ने, त्यो दिन कुन अवस्थामा जाने र कस्तो मानसिकता बोकेर जाने भन्ने बारेमा एउटा सानो भिडियोलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरुमा के हुन्छ भन्दाखेरि यो परीक्षा भन्ने बित्तिकै है, परीक्षा भन्ने बित्तिकै जसलाई पनि अलिक कस्तो अलिक फाल्टै फिलिङ्स आउँछ, अलिक डर भन्ने कुरा चाहिँ आफ्नो मनमा उब्जिएर आउने गर्दछ। अब उदाहरणका लागि हामीले उहाँ के सोध्छौँ भने 40मा 40 ल्याउनुपर्छ, नत्र हामी फेल हुन्छ भन्ने त्यो मानसिकता बोकेर हामी जान्छौँ। अब सुरुको एक हामीले हेर्छौँ, सुरुको चित्रमा हामी अब भुल्यौँ। उदाहरणको लागि सुरुमा चित्र हुन्छ, दोस्रोमा कार्य गर्दै गएको चित्र हुन्छ, सुरुमा त एउटा सीमित चित्र मात्रै हुन्छ। चित्रमा अब उदाहरणको लागि हामीले लेख सिधा हेर्छौँ, आएन, अब के हुने भयो, एक मार्क्स घट्यो, 39मा झऱ्यो। त्यसरी चाहिँ मानसिकता के हुन्छ, मानसिक त्यो हुन्छ नि, त्यो एक प्रकारको प्रभाव चाहिँ अब पर्न जान्छ क्या। त्यही भएर कुनै कुरामा अब उदाहरणको लागि हामीलाई एकको आएन भने हामीले एकको छोडिदिने गर्दै जाने, त्यो त छँदैछ। अब के गर्ने सुरुमा भन्दाखेरि हाम्रो परीक्षा कहिले तोकेको छ, परीक्षाको दिन कहिले छ, त्योभन्दा अघिल्लो दिनै हामीलाई ललितपुर पुग्न चाहिँ अति के हुन्छ राम्रो हुने भयो होइन, प्रभावकारी हुने भयो। अनि अब दोस्रो दिन भनेको के हो, हामी उदाहरणका लागि परीक्षा पर्सि छ, आज काठमाडौँमा छौँ है, आज बेलुका काठमाडौँमा छौँ। अब भोलिको हाम्रो काम के छ भन्दाखेरि बायोमेट्रिक छ। अब बायोमेट्रिकमा हामी के गर्ने, सबैभन्दा सुरुमा मुख्य कुरा के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ अब लाइन लाग्नुपर्ने हुन्छ, पक्कै 800 जनाको हुन्छ एक दिनमा। त्यसो हुँदाखेरि हामीले चाहिँ छिट्टै गएर लाइन लागेर हामीले त्यो सुरुमै काम आफ्नो गरेर अनि आफ्नो जुन हुन्छ नि खुल्दुली त उदाहरणको लागि हामी लाइनमा बसिरहनु पर्नेछ, भोलि पनि एक्जाम छ, त्यो थोरै तनाव हटाउन सकिन्छ, थोरै अगाडि नै गएर त्यो बायोमेट्रिक गर्ने, त्यसो ठ्याक्क साइड लाग्ने, आफ्नो काम सुरु गरिहाल्ने, त्यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि अब भोलिपल्ट एक्जाममा जानु पर्यो, एक्जाम अर्को ठाउँमा हुने भयो। अनि जब हामी एक्जाममा पुग्छौँ भित्र है, एक्जाममा भित्र पुग्छौँ अनि अब डाउनलोड गर्नुपर्ने हुन्छ, 50 मिनट समय हुन्छ। अब हामी जो छौँ तपाईँहरूमध्ये अब लिसनिङ राम्ररी आउँछ कि तपाईँलाई रिडिङ राम्ररी आउँछ, त्यो पहिले दिमागमा सेट गर्नुहोस्। तपाईँले कुन चाहिँ मजाले गर्न सक्नुहुन्छ सुरुमा। उदाहरणका लागि तपाईँ लिसनिङ गर्न थाल्नुहुन्छ भने तपाईँ सुरु गरिदिनुहोस् लिसनिङ, खुरु खुरु 20वटा गरिदिनु मिल्यो। अनि उदाहरणको लागि रिडिङ आउँछ भने रिडिङ पनि गरिदिनु। त्यहाँ के छ भन्दाखेरि जम्मा 50 मिनटको टाइममा तपाईँले जसरी गरे पनि हुन्छ, एउटा रिडिङ एउटा लिसनिङ गरे पनि भयो, तर ठ्याक्क एकचोटिदेखि अब लिसनिङ भनेको दुईचोटिदेखि नबज्ने भएर त्यो त पाइएन, रिडिङ त चेन्ज गरिरहन पनि पाइयो, पढिरहन पनि पाइयो। तपाईँले कम्तीमा एउटालाई 70 सेकेन्डको दरले टाइम दिनुपर्ने हुन्छ। एउटा प्रश्न बराबर 70 सेकेन्डले दिँदाखेरि लगभग पर्याप्त हुन्छ। लिसनिङलाई थोरै अब 70 सेकेन्ड, कुनैलाई 7 सेकेन्डमै पनि सकिन्छ लिसनिङ। अब त्यो अब 21-22 नम्बरको त उनीहरूले जब उच्चारण गर्छ, उच्चारण गरेको कुरा एकचोटि थिचिदिने हो, र पनि अब त्यसरी 7 सेकेन्ड भन्ने कुरा भएन, प्रत्येकलाई तिनीहरूले छोटोलाई पनि 50 सेकेन्डको दरले दिन सक्यो भने चाहिँ हामीले टाइम म्यानेज गर्न सक्छौँ। अब ग्रामर इत्यादि कुराले भनेको चाहिँ अब हामीले जस्तो यहाँ युट्युब हेरेर अथवा बाहिरी कुरा हेरेर हामी आत्तिका हुन्छौँ त्यस्तो प्रश्न आउँदैन, अथवा जुझ्ने खालको कुनै पनि प्रश्न आउँदैन। तपाईँले सामान्य रूपमा त्यो पढ्दै जाँदा जुन ग्रामर लाउँदा अलि स्पष्ट बुझिन्छ, सुनिन्छ होइन, अलिकति भाव पनि त्यस्तै खालको प्रकट हुन्छ। अब खासमा त्यो भाषा नै हो, हाम्रो लागि पो त्यो कुनै एउटा सूत्र जस्तो भएको छ त होइन। कति ठाउँमा अब तपाईँको ग्रामर नलाग्दिन सक्छ, थोरै साना साना कुराले अब कस्तो भन्दाखेरि थोरै मिठासपन ल्याउनका लागि पनि अर्को ग्रामर युज गरिरहेको पनि पाइन्छ। त्यही भएर नआत्तिकन क्रमशः त्यो जे मिल्छ त्यही अनुसार। अब कस्तो हुने भयो भन्दाखेरि 5वटा फिनखाने हुने भयो, फिनखानेमै हो अलिक गाह्रो पर्ने भनेको, अरूमा त के हुने भयो, एकमा चित्र, दोस्रो नम्बरमा कार्य गरिरहेको चित्र, तिनमा फिसुतमाल फान्देमाल अथवा के हुने भयो होइन। अब हिजोको सिभिलियनको परीक्षामा चाहिँ के भयो भन्दाखेरि नआएको फिसुत र फान्दे नआएको भन्ने कुरा पनि आयो, तर त्यस्तो नआए अर्को सिफ्टमा फेरि आएको थियो। अब त्यसमा केही न केही राख्ला, त्यहीँभित्र भएका उनीहरूको चित्र राखिदिएला, एउटा फिनखाने बढी राखिदिएको होला, तर हाम्रो लागि त त्यो हामीलाई त थाहा हुँदैन नि त फिसुत फान्दे ठ्याक्कै यही हुन्छ भनेर त जाने कुरा भएन। तर त्यहाँ जुन अब हामी जुन परिस्थितिमा छौँ त्यहाँ हामी पुग्यो, त्यही अनुसार चाहिँ हामीले त्योसँग जुझ्नु पर्यो है। अब त्यहाँदेखि 13देखि 20सम्म त क्रमशः हुने भयो, 19देखि 20, अब 11, 12 भनेको त त्यो के हुने भयो भन्दाखेरि विज्ञापन इत्यादि कार्डको बारेमा हुने भयो। 19, 20 भनेको एउटा औजार इत्यादि अब केही उहाँ उसले व्याख्या गरेको हुन्छ, त्यसको सानो बुझा अब के भन्दाखेरि सारांश लेखेको हुन्छ। अनि त्यो मुख्य चिज के हो अब उदाहरणको लागि अब एउटा डट पेन लेखेको छ भने उदाहरणको लागि डट पेनको बारेमा वर्णन छ, लेख्छ है, 10-15 रुपियाँ पर्छ, बजारमा जहीँ पाइन्छ, भित्र मसी लगाएको हुन्छ, बाहिर चाहिँ रबर सिसाको चाहिँ हुन्छ भनेर यस्तो प्रकारले राखेको हुन्छ। अब थोरै भयो इत्यादि not short यसको बारेमा हुन्छ, त्यसमा आत्तिनु पर्ने कुनै आवश्यकता छैन। अनि हिजोको जुन थियो एक्जाम त्यो अनुसार चाहिँ 30 देखि 40 लेसन भन्दा पनि 40 देखि 50, 40 देखि जुन औजारहरूको बढी छ त्यसबाट चाहिँ बढी आएको भन्ने पाइएको छ। अनि अब त्यहाँदेखि उता 20 देखि उता लिसनिङ भनेको 30 सम्म खासै केही छैन। 30 देखि अब के हुन थाल्छ, 30 देखि अब क्रमशः अलि थोरै हार्ड हार्ड हुँदै जाने हो क्या। हुन त हार्ड त होइन र पनि त्यो अगाडिदेखि चाहिँ हामीलाई थोरै अलिक प्रभाव पर्छ। अब 36 सजिलो, 37 पनि सजिलो हुने भयो, किनकि त्यो 36मा घडी इत्यादि राख्या होला सायद, अनि 37मा भनेको सामानको मूल्य राखेको हुन्छ। 38, 39, 40 हामीले यसमा चाहिँ के गर्ने भन्दाखेरि एकदम सुन्ने क्या, अन्तिमसम्म सुन्ने, त्यहाँ साना साना कुरा। अब उदाहरणको लागि सुरुमा एउटा ठाउँको नाम भन्थ्यो, अनि त्यहाँदेखि मुन्तिर ठाउँको नाम अप्सनमा राखिदिएको छ। हाम्रो यो चेतनाले के बुझ्छ, लु ठाउँ भनौँ त्यही हानिदिने, तर त्यस्तो हुँदैन। अनि 39 थोरै अप्ठ्यारो, फेरि 40 त्यस्तो हुँदैन। 40मा सामान्य हुन्छ क्या, सामान्य त्यो हामीले जति सोध्छौँ त्योभन्दा सामान्य हुन्छ। अब त्यसका लागि चाहिँ हामीले 1 देखि 40 सम्मका क्वेसन्सहरूलाई हामीले 50 मिनट लगाएर पार गर्नु छ। हाम्रो अब हामीले यत्रो खर्च गरेर पढेका हुन्छौँ, सुरुमा इन्स्टिच्युट धाएर, अब त्यहाँदेखि काठमाडौँ त्यो फर्म भरेको पैसा है त्यतिखेर खर्च, काठमाडौँ जा खर्च भयो होइन, ललितपुर जा खर्च, अनि त्यहाँदेखि अब 2-3 दिन बस खर्च। त्यही भएर हामीले चाहिँ हाम्रो यो जुन छ दिमागलाई चाहिँ अलिक सेटल गर्नु पऱ्यो क्या, अलि दह्रो बनाउनु पऱ्यो। हामीले चाहिँ अब उदाहरणको लागि हामी इन्स्टिच्युटमा जान्छौँ, त्यहाँ हामीले ट्याबमा गर्दा 36 37 38 आउँछ, त्यहाँ त हामीले अघिल्लो दिन रटेर त गएको हुँदैन यस्तो आउँछ भनेर, उहाँ त्योभन्दा सजिलो आउँछ भने कम्तीमा हामी 39 40 गर्न सक्छौँ भन्ने चाहिँ त्यो एउटा क्षमता बनाएर चाहिँ हामी जान सक्यौँ भने पक्कै पनि सफल होइन्छ। अनि अब उदाहरणको लागि अब हाम्रो अब मानसिक चाहिँ कस्तो हुन्छ, दिमागमा चाहिँ के र के खेल्छ क्या, अब यार फेल हुन्छ होला, फेल भयो भने के भन्लान्, अर्को सँगै साथीले पढिरहेको छ उसले पास गर्यो भने त बेइज्जतै हुन्छ, बेइज्जत भन्ने कुरा हुँदैन, यसमा त पैसा खर्च भएको थियो, उसलाई चाहिँ अब बाँचेर कामै छैन भन्ने खालको एउटा पनि आउन सक्छ क्या। तर खासै त्यस्तो आइरहेको चाहिँ छैन। जुन यता अब उदाहरणको लागि पहिले एसई एसएलसीमा फेल हुँदाखेरि जुन हुन्थ्यो त्यस्तो त छैन नि त, अहिले अब चेन्ज हुँदै गएको छ। के बुझ्न थाल्यो भने हामीले जम्मा यसलाई 1 वर्ष समय दिएका छौँ, 1 वर्ष मुला है, हामीले 1 देखि 10सम्म 10 वर्ष पढ्यौँ, अब हामी 4 वर्ष उता ब्याचलर पढ्छौँ, 2 वर्ष यता +2 पढ्छौँ, अनि डिग्री पढ्छौँ 3-4 वर्ष। त्यो समय त धेरै हो नि त, हामीले त्यसमा कति खर्च गरेका छौँ त्यो त हामीसँग विवरण हुँदैन। तर हामीले जम्मा 10-20 हजार खर्च बढेर जम्मा 6 महिनामा पढेकोमा हामीले अब 40मा 38 ल्यायौँ भने त त्यो त अब 38 ल्याएर पास भयौँ भने ठिक छ, त्यो हाम्रो लागि उन्नति भयो। तर 29 के भन्छ 38 आयो तर कटलाइन चाहिँ 39 भइदियो भने त्यो हाम्रा लागि नराम्रो कुरो होइन, त्यो चाहिँ हामीले अझै सिक्ने कुरा हो है। त्यही भएर राम्रो तरिकाले मेहनत गर्नु होला। सबैलाई परीक्षाको हार्दिक मङ्गलमय शुभकामना, सबैले राम्रो गर्नु होला, सबैको जय होस्, धन्यवाद।